मलाई केही समय अगाडि चाहिँ एउटा प्रोजेक्टको सबै रिसोर्सेसहरू म्यानेज गर्न झ्याउ भइरहेको थियो होइन। इन्भाइरोमेन्ट भेरिएबल एक ठाउँमा राखेको छु, डायग्राम अर्कोतिर छ, त्यसको चाहिँ अपडेट गरेको कुरा फेरि अर्को ठाउँमा छ होइन। सो त्यो कुरा मलाई म्यानेज गर्न गाह्रो भइरहेको थियो र मैले एउटा चाहिँ सानो एउटा टेम्प्लेट जस्तो बनाएर यो प्रोजेक्ट चाहिँ ओपन सोर्स गरेको छु होइन, जुन चाहिँ नाम चाहिँ डकुमेन्ट प्रोजेक्ट भन्ने छ। सो नामले भनेको छ डकुमेन्ट प्रोजेक्ट है। अब यो तपाईँहरूको लागि युजफुल कतिको हुन आउँछ त्यो त युज केस अनुसार नै हुन सक्ने भएन, तर मेरो लागि पर्सनली लाइक मैले इम्प्लिमेन्ट गरेँ र अहिले चाहिँ समहाउ एउटा प्रोजेक्टमा राख्दाखेरि चाहिँ मलाई एकदम सजिलो भएको छ काम गर्न। जस्तै यही प्रोजेक्ट हो, मैले यसलाई चाहिँ क्लोन गरेँ, क्लोन गरेर चाहिँ अब आफ्नै प्रोजेक्ट होइन आफैले क्लोन गरेँ र त्यस्तै गरेर यहाँ चाहिँ यसको चाहिँ मेन प्याकेजहरू इन्स्टल गरेँ होइन। प्याकेज इन्स्टल गरेपछि यहाँ चाहिँ मेन दुई तिनवटा फोल्डरहरू छ कि, एउटा डक्स भन्ने फोल्डर छ र अर्को चाहिँ अपडेट्स भन्ने फोल्डर छ। सो यो अपडेट्स भन्ने फोल्डरमा चाहिँ मैले के के अपडेट्सहरू गरेँ सबै यो मार्कडाउन फाइलमा राखेको छु होइन। सो यो बेलामा यो यो अपडेटहरू भयो, यो यो फिक्सेसहरू भयो भनेर होइन। सो यो दिनमा के काम भएको थियो भनेर भन्नको लागि चाहिँ सजिलो भयो नि त मलाई। अनि त्यस्तै गरेर अर्को यहाँ इम्पोर्टेन्ट भनेको चाहिँ डक्स भन्ने फोल्डर छ। सो डक्समा चाहिँ मैले डायग्रामहरू राखेको छु होइन, मेरो प्रोजेक्टको लागि चाहिने डायग्रामहरू के के छ र त्यस्तै गरेर इन्भाइरोमेन्ट भेरिएबलहरू ब्याक एन्डको, फ्रन्ट एन्डको, अब लोकलको, स्टेजिङको, प्रडक्सनको होइन, सबै यहीँ राखेको छु कि। र तपाईँले यसलाई चाहिँ यो राखेर सेटअप गर्नुभयो भने तपाईँको यसरी देखिन्छ र यहाँ चाहिँ डक्समा यसरी आउँछ कि। सो इन्भाइरोमेन्ट भेरिएबल्सहरू होइन, अब यहाँ चाहिँ फ्रन्ट एन्डको, ब्याक एन्डको, सो यसरी चाहिँ तपाईँले यहाँ चाहिँ देखाउँछ है त। सो स्टेजिङको चाहिँ सो मलाई यसरी देखाएँ होइन। सो इन्भाइरोमेन्ट भेरिएबल्सहरू मैले यसरी छुट्याउन सकेँ। अनि डायग्राम्सहरूमा पनि म अहिले यो चाहिँ इआर डायग्राम राख्दैछु, यो कम्प्लिट त भएको छैन but still it's on progress। र अपडेटहरू पनि मैले मजाले यहाँ लिस्टिङ गरेँ होइन, अथवा एक एक दिनको चाहिँ के के भयो भनेर पनि हेर्न सकेँ। सो यसले गर्दाखेरि मलाई भोलि यो प्रोजेक्टको डकुमेन्टेसन गर्न पर्ने पार्टहरू पनि मलाई यहाँ सजिलो भयो। हुन त प्रोजेक्टको लेभलमा पनि कमेन्ट दिएर अरू अरू डकुमेन्टेसन गरिएको हुन्छ होइन, त्यही पनि मैले यहाँ चाहिँ एकै ठाउँमा सबै चिज भएपछि मलाई काम गर्न एकदमै सजिलो भयो है। र तपाईँले यही प्रोजेक्ट चाहिँ ओपन सोर्स भएको छ, 28 सफ्टवेयरको नाममा राखेको छु मैले। यसमा तपाईँले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र आफ्नो नेक्स्ट प्रोजेक्टको लागि चाहिँ यो प्रोजेक्ट यो राखेर पनि युजफुल हुन आए, सेटअप गरेर काम गर्न सक्नुभयो है त।